आगो लाग्ने बित्तिकै ब्याङ्कले के भन्छ भने तेरो फलानु कम्पनीमा बिमा भएको थियो, फलानु कम्पनीमा सम्पर्क गर। त्यो कम्पनीमा, बिमा कम्पनीमा जान्छ बिमित चाहिँ, मेरो आगो लागि भयो भन्छ।
हजुर।
अनि बिमा कम्पनीले 3-4 वटा डकुमेन्ट माग्छ। पहिलो भन्छ तेरो चाहिँ यो स्टक बुक ल्या, खरिद खाता ल्या, बिक्री खाता ल्या।
हजुर।
त्यो तिनवटा डकुमेन्ट हेर्ने बित्तिकै उसले चाहिँ अब त्यहाँ त स्पेयर पार्ट्स भनेको छ बिमा लेखमा, त्यहाँ उसले देख्छ लुब्रिकेन्ट्स छ 50% प्लस।
हजुर।
तेरो त लुब्रिकेन्ट्स भर्नेबल प्रडक्ट हो, तैँले लुब्रिकेन्ट्स थियो भनिनस्, लुब्रिकेन्ट्सका लागि सेफ्टी नेट पनि तैँले युज गरिनस्, त्यही भएर त क्लेम चाहिँ रङ डिक्लेरेसन भयो, प्रिन्सिपल अफ अटमोस्ट गुड फेथको भाइलेसन भयो, तैँले पाउँदैनस् भन्छ। त्यो सुरुमा त बिमितलाई थाहा हुँदैन त्यहाँ यो स्पेयरमा यी सबै कुरा कभरेज हुन्नन् भन्ने, न ब्याङ्कले भनिदिन्छ न बिमा कम्पनीले भन्छ। अन्डरराइटिङ गर्दाखेरि चाहिँ केही कुरो पनि नभन्ने। अब जब चाहिँ क्लेमका